कुरा गरौँ बुद्धलाई तथागत किन भनिन्छ त भन्ने बारे। चाणक्यमा बुद्ध अनुयायीले तथागतले कल्याण गरून् भन्ने शब्द प्रयोग गरेका छन्। बुद्धलाई तथागत किन भनिन्छ? बुद्धलाई सम्बोधन गरिँदा वा बोलाउँदा विशेषण प्रयोग गर्दा प्राय तथागत भनेर सम्बोधन गरिन्छ। यसो भन्नुमा 8वटा कारणहरू छन्। 1. तथा प्लस आगत अर्थात् विगतका बुद्धहरूले जस्तै विभिन्न परामिता अर्थात् गुणधर्म पूर्ण गरी पूरा गरी दियो प्राप्त भएको भएर। 2. तथा प्लस गत अर्थात् जसरी विगतका बुद्धहरूले गरेर गए त्यसलाई नै अनुकरण गरी धर्मको विश्लेषणद्वारा आफ्नो मनमा शङ्का उपशङ्कालाई ठाउँ नदिई प्रज्ञाको बलद्वारा अज्ञानता पन्छाएको भएर। 3. तथ्य सत्यबाट परिपूर्ण अर्थात् चतुर्महाभूत आकाश विज्ञान अर्थात् मन, रूप, वेदना, संवेदना, संज्ञा, तर्क, विचार, प्रीति, सुख र विमुक्तिको यथार्थ स्वभावबारे पूर्णतः जानकार भएर। 4. तथ्य धम अर्थात् चतुर आर्य सत्यका विशिष्ट ज्ञाता र प्रतीत्य समुपपाद कार्यकारण सिद्धान्तका पनि ज्ञाता भएर। 5. तथ्यदर्शी अर्थात् सम्पूर्ण भौतिक तथा वैचारिक क्षेत्र अनुभूत गरेको भएर। 6. तथ्य प्रदर्शक अर्थात् बुद्धत्व प्राप्तदेखि आफ्नो परिनिर्वाण समयसम्म धर्म प्रचार गर्ने कार्य अन्तर्गत काम वासनाको निर्मूल, घृणा, द्वेष र भ्रान्तिरूपी मोहको निर्मूल गर्न सक्ने तथ्यमाथि प्रकाश पारेको भएर। 7. तथाकारी अर्थात् कर्म र वचनबाट सत्यपूर्ण तथ्यपूर्ण भएर। 8. अद्वितीय अर्थात् असन्तुलनीय र उच्च व्यक्तित्व, शील, समाधि, प्रज्ञा र विमुक्तिद्वारा समस्त लोकमाथि विजय सम्राटको पनि सम्राट भएर। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला।